आज चाहिँ मैले सुरुमा चाहिँ स्ट्रोक भनेको के हो, लास्ट टाइम पनि हामीले गर्न त गरेको थियौँ, तर स्ट्रोकभित्र पनि जाँदाखेरि त्यहाँभित्र पनि धेरै कुराहरू हुन्छन्, स्ट्रोक मात्रै बुझेर भएन, त्यो चाहिँ अलिकति बेसिक कुरा थियो। यसमा चाहिँ मैले त्यही स्ट्रोककै अलिकति केही बेसिक कुराहरू लिएर आएको छु। अब लास्ट टाइम हामीले बुझ्न त बुझेकै थियौँ, त्यही पनि अब अलिकति थ्योरीमा चाहिँ के भनेको छ भने कुनै पनि अब्जेक्ट भन्नाले टेक्स्ट, सेप, इमेजलाई चाहिँ बाहिरको बोर्डर लाइन लाउनुलाई नै चाहिँ स्ट्रोक भनिन्छ। लास्ट टाइम हामीले गर्न पनि गरेको थियौँ। अब यो नोटको लिङ्क म तपाईँलाई अहिले ग्रुपमा पनि पठाइदिन्छु, अरू डेफिनेसन त तपाईँले मजाले मिलाएर पढ्न पनि सक्नुभयो। अनि यो स्क्रिनसट भनेको चाहिँ हामीले चाहिँ कुनै पनि लेयरलाई राइट क्लिक गरे पछाडि ब्लेन्डिङ अप्सन आउँथ्यो, हो त्यही स्ट्रोकको इमेज हो यो। जस्तै स्ट्रोक कसरी काम गर्छ त, स्ट्रोक चाहिँ तपाईँको यो चेक बक्समा चाहिँ हामीले राइट लगाए पछाडि काम गर्छ। भन्न खोजेको हामीले एउटा कुनै नयाँ प्रोजेक्टलाई क्रिएट गऱ्यौँ, अनि त्यो प्रोजेक्टमा चाहिँ एउटा कुनै अब चाहे त्यो अघि हाम्रो डेफिनेसनमा पनि पढेको थियौँ, टेक्स्ट, सेप, इमेज, अब्जेक्ट। अब यसलाई चाहिँ एउटा कुनै हामीले अब्जेक्ट क्रिएट गऱ्यौँ। अहिले चाहिँ यहाँ किन भित्र केही पनि देखिएन यो रेक्टेङ्गलभित्र भने यसको चाहिँ जस्तै माथिको फिल चाहिँ बन्द रहेछ। लास्ट टाइमको भिडियोहरूमा चाहिँ हामीले चाहिँ यहाँको फिल हाल्न पनि सिकेको थियौँ, अनि यो फिल बन्द गर्न पनि सिकेको थियौँ, सँगसँगै स्ट्रोकलाई चाहिँ हामीले बन्द गर्न पनि सिकेको थियौँ। र यसको यो जुन पिएक्स लेखेको भ्यालु छ यसको चाहिँ पातलो मोटो कस्तो पार्न मिल्छ भनेर त्यो पनि सिकेको थियौँ। जस्तै यो चाहिँ एउटा लेयर भयो, जस्तै हामीले डेफिनेसनमा पनि त्यही नै पढेको थियौँ, टेक्स्ट, सेप, इमेज, यसको बाहिरको बोर्डरलाई नै चाहिँ स्ट्रोक भनिन्छ। जस्तै अहिले हामीले बनाएको भनेको सेप भयो, जस्तै तपाईँले टेक्स्ट पनि बनाउन सक्नुहुन्थ्यो वा इमेज पनि हुन सक्थ्यो। जस्तै मैले चाहिँ यहाँ अहिले सेप बनाएँ। अब जस्तै यसको जस्तै यो पोइन्ट तपाईँले पनि हेरिराख्नु, जस्तै कहिलेकाहीँ हामीले फोटोसपमा काम गरिराख्दाखेरि चाहिँ हाम्रो बक्सहरू यता हुन्छ, कुनै अब अलिक यतातिर हुन्छ, जिगज्याग हुन्छ। अब त सुरुदेखि मिलाउन हामीलाई गाह्रो हुन्छ। जस्तै अहिले पनि मैले तपाईँलाई सिकाइरहेको छु, सब जिगज्याग छ। अब यो कुरालाई चाहिँ एकैचोटि मिलाउनको लागि चाहिँ तपाईँले यहाँ माथि चाहिँ विन्डो भनेर लेखेको छ, यसमा क्लिक गर्ने, अनि यहाँ चाहिँ एउटा वर्क स्पेस भनेर लेखेको छ, यसमा क्लिक गर्ने, र यहाँ चाहिँ रिसेट भनेर लेखेको छ, यो रिसेटमा क्लिक गरिदिने। यो चाहिँ कहिलेकाहीँ हामीले काम गर्दै जाँदाखेरि चाहिँ हाम्रो अगाडिको वर्क स्पेस बिग्रियो भने चाहिँ एक एकवटा म्यानुअली मिलाउनुको साटो चाहिँ तपाईँहरूले यसो गर्दाखेरि चाहिँ हुन्छ। जस्तै यो एउटा सेप भयो, अब यसलाई चाहिँ मैले यहाँनिर छ त्यसको लेयर, यसलाई मैले राइट क्लिक गरेँ, त्यस पछाडि यसको ब्लेन्डिङ अप्सनमा गएँ, यहाँनिर यसको ब्लेन्डिङ अप्सनमा क्लिक गरिसके पछाडि चाहिँ त्यहाँनिर चाहिँ आउँछ स्ट्रोक, जस्तै यहाँनिर छ। मेरोमा चाहिँ अहिले दुईवटा देखिएको रहेछ, लास्ट टाइम म काम गर्दै थिएँ त्यही भएर, तर तपाईँहरूकोमा हेर्नुभयो भने चाहिँ एउटा मात्रै हुन्छ। यो एउटाको साटो कसरी दुईवटा ल्याउने भनेर त्यो पनि अहिले म तपाईँहरूलाई सिकाउँछु। जस्तै यसलाई मैले स्ट्रोक हालेँ, भन्न खोजेको यहाँनिर हामीले स्ट्रोकले कसरी काम गर्छ भन्ने कुरा गर्दै थिएँ मैले। स्ट्रोकले चाहिँ जब हामीले त्यो टिक बक्समा चाहिँ टिक लाउँछौँ अनि मात्रै काम गर्छ। जस्तै यदि स्ट्रोकको भ्यालु हामीले चाहे जतिसुकै राखेको होस्, जस्तै तर यो स्ट्रोक चाहिँ बन्द थियो, यो टिक चाहिँ लागेको थिएन भने चाहिँ यो चाहिँ काम गर्दैन थियो। त्यही भएर चाहिँ स्ट्रोक काम गर्नको लागि यो साइडमा भ्यालुहरू सबै सेटिङहरू मात्रै हालेर भएन, यहाँनिर पनि राइट लागेको छ कि छैन भनेर चाहिँ याद गर्नु पर्यो। जस्तै यहाँ त भइहाल्यो, अनि अर्को तपाईँको यहाँ लेयर प्यानलमा पनि त्यस्तो खाले प्रब्लम आउन सक्छ। भन्न खोजेको जस्तै यो लेयर प्यानल भयो, लेयर प्यानलदेखि पनि अरू पनि हामीले धेरै इफेक्टहरू लगाएको हुनसक्छ, तर कहिलेकाहीँ जस्तै हाम्रो इफेक्ट प्यानलबाट यो स्ट्रोक मात्रै बन्द भइदियो भने पनि यहाँको स्ट्रोक चाहिँ हराउँछ। त्यही भएर चाहिँ हामीले स्ट्रोकलाई चाहिँ चिक टेक यो जुन हाम्रो बक्स छ त्यो बक्स पनि याद गर्नु पर्यो, र यदि लेयरमा छ र कहिलेकाहीँ हरायो भने चाहिँ यो आँखाको आई आइकनमा पनि त्यो पनि याद गर्नु पर्यो। अब अर्को कुरा छ साइज यानि कि मोटाइ। अब यो पिक्सेल हामीले जति बढायौँ, यो स्लाइडर हामीले जति बढायौँ हाम्रो चाहिँ यो स्ट्रोकको भ्यालु चाहिँ त्यति नै बढ्ने हो, त्यसको मोटाइ चाहिँ त्यति नै बढ्ने हो। जस्तै एक्जाम्पलको लागि 2 पिक्सेल राख्यो भने पातलो लाइन हुन्छ, 10 पिक्सेल राख्यो भने बाक्लो लाइन हुन्छ। अब यही कुरालाई हामीले अलिकति प्र्याक्टिकली पनि गरिहेरौँ है त। जस्तै अहिले मैले यहाँनिर कति राखेको छु, यसको भ्यालु 18 राखेको रहेछु। अब यो 18 को चाहिँ मैले अगाडिको 1 हटाइदिएर यसको भ्यालु चाहिँ मैले 1 मात्रै राखेँ भने चाहिँ यो चाहिँ अलिकति पातलो भयो। जस्तै यसको भ्यालु म जति इन्क्रिज गर्दै जान्छु मेरो स्ट्रोकको मोटाइ पनि त्यति नै हुँदै जान्छ। त्यही भएर पातलो स्ट्रोक राख्नु छ भने त्यसको भ्यालु थोरै राख्नु पर्यो, यदि मोटो स्ट्रोक राख्नु छ भने त्यसको भ्यालु धेरै राख्नु पर्यो। त्यसलाई चाहिँ हामीले यो स्लाइडरबाट पनि एडजस्ट गर्न सक्यौँ वा म्यानुअली हामीलाई चाहिँ भ्यालु नै ठ्याक्कै थाहा छ भने जस्तै 7 हो भने 7 यसरी टाइप गरेर पनि हाल्न सक्यौँ। अर्को कुरा छ स्ट्रोकको पोजिसन कहाँ बस्ने। पोजिसनमा चाहिँ जस्तै तपाईँले यहाँनिर हुन्छ, जस्तै यहाँ पोजिसन लेखेको हुन्छ, यो पोजिसनमा तपाईँले क्लिक गरिसके पछाडि चाहिँ तिनवटा अझै अप्सनहरू देखिन्छ। एउटा हुन्छ आउटसाइड, एउटा हुन्छ इनसाइड र अर्को हुन्छ सेन्टर। आउटसाइड भनेको चाहिँ अब्जेक्टको बाहिर, बाहिर भन्नाले चाहिँ जस्तै यो हाम्रो सेप थियो, यो पर्पल कलरको यो हाम्रो सेप थियो, यो सेपभन्दा बाहिर लागेको छ नि त यो स्ट्रोक हो, त्यही भएर चाहिँ यो चाहिँ आउटसाइड भयो। यदि यो सेपभन्दा भित्र भएको भए इनसाइड हुन्थ्यो र बिचमा भएको भए त्यसलाई चाहिँ सेन्टर हुन्थ्यो। जस्तै यहाँ लेख्न पनि लेखेको छ आउटसाइड, अब्जेक्टको बाहिर सबैभन्दा कमन, किनकि यो बेसी हामीले जहिले पनि युज गर्ने भनेको चाहिँ यही हो, आउटसाइड नै युज गर्छौँ। इनसाइड अब्जेक्टको भित्र, सेन्टर भनेको बिचमा। तपाईँलाई रियल लाइफमा सजिलो सम्झनको लागि मैले एक्जाम्पल पनि लेखिदिएको छु। जस्तो घरको पर्खाल बाहिर लगाउने कि भित्र लगाउने, त्यस्तै हो। जस्तै घरको पर्खाल भयो, तपाईँले बाहिर स्ट्रोक लाउनु भयो भने त्यो पर्खालको बाहिर लाग्यो, भित्र लागेन। त्यस्तै अब यसलाई यसरी बुझौँ न, जस्तै घरको पर्खाल भन्नाले यो पर्खाल भयो, अब तपाईँले जस्तै यो घरको कोठा भयो, अब तपाईँले आउटसाइडमा स्ट्रोक लाउनु भयो भने घरको बाहिर मात्रै लाग्ने भयो। घर भनेको रेक्टेङ्गल।
सर नमस्ते। सर, आजको टपिक के हो?
हजुर, स्ट्रोक, अहिले चाहिँ स्ट्रोकको बारेमा बुझिरहेछौँ।
ए ल ल।
अनि जस्तै यो भित्र लाग्यो भने चाहिँ तपाईँको इनसाइड हुने भयो। अर्को कुरा आयो रङ। स्ट्रोकको कलर चेन्ज गर्न सकिन्छ। टेक्स्ट सेतो छ भने बाहिर कालो स्ट्रोक राख्दा राम्रो देखिन्छ। यो चाहिँ एक्स्ट्रा टिपको कुरा भयो। यहाँनिरको मेन कुरा चाहिँ के छ भने स्ट्रोकको कलर चेन्ज गर्न सकिन्छ। जस्तै अहिले यहाँनिर कुन कलरको स्ट्रोक छ, रातो, रेड कलरको स्ट्रोक छ यो बाहिरको। अब यसको चाहिँ मैले कलर चेन्ज गर्न चाहिँ कसरी सक्छु भने जस्तै यहाँनिर चाहिँ कलर लेखेको एउटा बक्सा नै हुन्छ, मैले यहाँनिर चाहिँ क्लिक गरेँ भने यसको कलर चाहिँ मैले म्यानुअली आफै चुज गर्न सक्छु। ओपासिटी भनेको चाहिँ तपाईँको कतिको देखिने, कतिको भिजिबल हुने भन्ने कुरा हो। जस्तै तपाईँले 100% ओपासिटी राख्नुभएको छ भने पुरै देखिन्छ। अब तपाईँले 50% राख्नुभएको छ भने चाहिँ अलिकति फिक्का देखिन्छ। जस्तै अहिले यहाँनिर ओपासिटी 100 छ, 100मा यो बाहिरको जुन निलो कलर थियो, जुन यो स्ट्रोक छ, यो मजाले देखिरहेको छ। सँगैमा यसलाई चाहिँ मैले 50 पारेँ भने यो अलिकति फिक्का देखियो। अझै यसलाई मैले घटाउँदै गएँ भने यो अझै फिक्का देखिन्छ। 0 भयो भने त केही देखिँदै देखिँदैन। भन्न खोजेको ओपासिटी भनेको त्यो कुरालाई कतिको देखाउने। यो ओपासिटी चाहिँ अरू इमेजहरूको कुरामा पनि आउँछ, फोटोसपमा समग्रमा सबै कुराहरूमा आउँछ। जस्तै यही सेपलाई पनि मैले लास्ट टाइम एकचोटि भन्न पनि भनेको थिएँ, तपाईँहरूले जस्तै किबोर्डबाट चाहिँ तपाईँले 7 थिच्नुभयो भने एउटा ओपासिटीमा जान्छ, 6 थिच्नुभयो भने एउटा ओपासिटीमा जान्छ, 3 थिच्नुभयो भने एउटा ओपासिटीमा जान्छ। तपाईँले नम्बर थिचेर पनि ओपासिटी मिलाउन मिल्छ, वा तपाईँले जस्तै यो लेयर भयो, यो लेयरको यतातिर माथितिर हेर्नुभयो भने यहाँनिर ओपासिटी भनेर अप्सन पनि छ। तपाईँले यो स्लाइडरलाई स्लाइड गरेर पनि यसको ओपासिटी तलमाथि गर्न सक्नुभयो, वा तपाईँले यहाँ नम्बरै हालेर पनि तपाईँले ओपासिटी चेन्ज गर्न सक्नुभयो।
यो ओपासिटी चाहिँ तपाईँको स्ट्रोक सँगसँगै इमेज, फोटो, कलर जेमा पनि हुन्छ। यदि तपाईँले इमेजै ल्याएर यहाँ हालेको भए पनि कहिलेकाहीँ हामीले जस्तै बिहेको फोटोहरू बनाउँदाखेरि अलिक मधुरो देखाउनु पर्ने हुन्छ, जस्तै ब्याकग्राउन्डलाई कतिपय ठाउँमा हामीले मधुरो देखाउनु पर्ने हुन्छ, त्यो अलिकति मधुरो धमिलो देखाउनको लागि चाहिँ हामीले त्यसको ओपासिटीलाई चाहिँ तलमाथि गरेर चाहिँ मिलाउन सक्छौँ। अब यो स्ट्रोक कहाँ बेसी प्रयोग हुन्छ त? टेक्स्टहरूलाई हाइलाइट गर्नको लागि, लोगो वा बोर्डर, लोगोमा बोर्डर दिनको लागि, थम्बनेलहरूलाई अझै एट्र्याक्टिभ बनाउनको लागि, फोटोमा फ्रेम बनाउनको लागि, एकदम तपाईँलाई छिटो सम्झिनको लागि स्ट्रोक भनेको आउटलाइन वा बोर्डर हो। साइज भनेको चाहिँ त्यो स्ट्रोक कतिको मोटो हुन्छ भन्ने हो। कलर भनेको त रङ भइहाल्यो। पोजिसन भनेको कहाँनिर बस्ने भन्ने हो। ल, यो अलिकति फर्स्ट थ्योरी च्याप्टर भयो। यसमा कसैलाई केही कन्फ्युजन छ?
मलाई चाहिँ छैन है।
छैन सर।
र ठिकै छ। त्यसो भए मैले यहाँदेखि केही प्रश्नहरू मैले क्रिएट गरेँ, जस्तै एउटा इमेज वा टेक्स्ट, जस्तै अब्जेक्ट भनौँ न, हामीले सुरुमा डेफिनेसनमा पढ्दाखेरि पनि के पढेको थियौँ भने कुनै पनि अब्जेक्ट, अब्जेक्ट भन्नाले टेक्स्ट, सेप, इमेज। जस्तै कुनै पनि टेक्स्टमा चाहिँ मैले तिनवटा स्ट्रोक राख्न सक्छु होला, वा कुनै पनि सेपमा मैले तिन चारवटा कलरको स्ट्रोक राख्न सक्छु होला। यसमा के छ, सकिन्छ कि सकिँदैन होला? जस्तै यहाँ त अहिले एउटा राखियो, अब मैले त तपाईँलाई अघि सुरुमा पनि भनेको थिएँ, जस्तै मेरोमा चाहिँ फेरि अघि मैले सेटिङको काम गर्दै थिएँ र मेरोमा चाहिँ यो दुईवटा स्ट्रोक देखाएछ, तर तपाईँहरूकोमा चाहिँ यसरी देखाउँदैन है। यदि तपाईँले अहिले चेक पनि गर्न सक्नुहुन्छ। त्यसो मेरो प्रश्न राकेश सरलाई, तपाईँले यो रेक्टेङ्गलमा चाहिँ अर्को पनि एउटा कलरको स्ट्रोक हाल्नु पर्यो अरे, जस्तै हरियो कलरको पनि हाल्नु पर्यो अरे, कसरी हाल्न सकिन्छ त यही रेक्टेङ्गलमा?
यही रेक्टेङ्गलमा हरियो कलरको हाल्नु पर्यो भने?
हजुर, यो निलो पनि राख्नु पर्यो। जस्तै अहिले चाहिँ एउटा बाहिर निलो कलरको छ, मलाई निलो सँगसँगै यो बाहिरको भागमा चाहिँ अझै हरियो कलरको पनि एउटा स्ट्रोक चाहियो।
हजुर। हरियो कलरको चाहियो भने सर त्यो स्ट्रोकमै थिचेर ल्याउने हो अब, होइन?
स्ट्रोकमै यस्तो हो, जस्तै ल स्ट्रोकमै तपाईँले पनि एकचोटि सबैजनाले आफ्नो ल्यापटपमा ट्राई गर्नु, उहाँले भने जस्तै। जस्तै ल म स्ट्रोकमै गएँ है,
हजुर।
अब मैले त अघि पनि तपाईँलाई भनिहालेँ, सबैजना साथीहरूकोमा एउटा मात्रै स्ट्रोक देखिएको छ, दुईवटा त देखिएको छैन नि त। जस्तै एकछिनको लागि मैले छोपी नै दिएँ यसलाई, यस्तै देखिएको छ हो,
हजुर।
कसैकोमा पनि दुईवटा स्ट्रोक त देखिएको छैन होला नि त अहिलेसम्म।
छैन छैन।
अब जस्तै सरले भने अनुसार त जस्तै ल यहाँ हेर्नु है राकेश सर, अब कहाँदेखि हाल्ने त मैले अर्को चाहिँ तपाईँको स्ट्रोक, जस्तै ल यसमा मैले क्लिक गरेँ, अब यहाँ त एउटै त छ
हजुर। हजुर।
होइन र, भन्न खोजेको साइज बढाए पनि एउटै छ, अब पोजिसन तल माथि गरे पनि त्यही कुरा भित्र र बाहिर हुने कुरा मात्रै भयो होइन।
हजुर।
अर्को कलर जस्तै त राख्ने काहीँ अप्सनै आएन नि त।
यो कलर जुन चाहिँ लेखेको तल होला त्यसमा गरेर हाल्ने हो।
अनि त्यो हाल्न त पहिलाको त मेटियो नि त फेरि, मैले दुईवटै हजुर भन्नु न सर।
पहिला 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 एडिटमा जाने, एडिटमा गएर स्टकमा जाने, अनि त्यसपछि त्यो कलरवाला भाग हुन्छ नि, त्यसमा टच गर्ने क्या। अनि त्यसपछि जुनसुकै हाल्दा जुनसुकै कलर राख्दा पनि मिल्ने भयो।
होइन होइन ठिक छ, तपाईँले उत्तर दिन खोज्नुभयो यसको रङ चाहिँ कसरी चेन्ज गर्ने भनेर होइन। जस्तै तपाईँको उत्तर चाहिँ के थियो भने यो निलो छ, यसलाई चाहिँ स्ट्रोकमा डबल क्लिक गर्ने।
हजुर।
जीवन सर भन्नुहोस् त।
त्यहाँ हाम्रो स्ट्रोक छ।
यदि तपाईँलाई फोटोसपको पुरै कोर्स चाहिएको छ भने चाहिँ जुन यो डिस्प्लेमा देखिरहेको छ नम्बर, यो नम्बरमा वाट्सएप मेसेज गर्नुहोस्, म तपाईँलाई सबै थोक बुझाइदिइहाल्छु है त।